अब मेरै छेउमा यसरी तपाईँ र म जस्तै कुद्दै गरेकोलाई यहाँ साथी मरो, यहाँ म बाँचेको छु, यता मरिरहेको।
पखेरा कन्दराहरूसँग चाहिँ लुकामारी गर्दै दुश्मनसँग धावा बोले। यहाँ चाहिँ कस्तो भने त्यहाँ पर लडाइँ भयो अनि त्यस पछाडि सादत प्राप्त गर्नुहुने साथीहरूलाई चाहिँ यहाँले
त्यो चाहिँ हाम्रो मिस्टेक भयो। अनि फेरि आउँदा आउँदै हामी रानीबास स्कुलमा थियौँ, त्यो हान्दाखेरि रानीबास स्कुलबाट यहाँ आइपुग्दाखेरि
11 जना साथीहरूलाई चाहिँ यसरी। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि जीवनी बान्तवा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि एउटा मैले चाहिँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु है। एकदमै ऐतिहासिक त्यो ठाउँ हो जुन मैले योभन्दा अगाडि त्यो पार्ट 1 चाहिँ हालिसकेँ हैन। अलिक लामो हुने भयो, हजुरहरूलाई पनि बोर हुन्छ जस्तो लागेर मैले चाहिँ पार्ट 2 बनाएर चाहिँ हाल्दैछु अर्को नेक्स्ट भिडियो। एकदमै त्यो चाहिँ ऐतिहासिक इतिहास, एउटा इतिहास बोकेको त्यो ठाउँ, अनि जुन इतिहास हामीले पनि मैले पनि रचेको छु जस्तो मलाई पनि लागिरहेको छ हैन। हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ र त्यो विगतको त्यो दिनहरू हजुरहरू पनि फर्केर पुग्नुहुनेछ र हामी पनि एकपल्ट पुगेर आइसकेका छौँ है। बुढाबुढी नै चाहिँ हामी त्यो ठाउँमा थियौँ जुन कुन ठाउँ भन्नुहुन्छ भने 10 वर्षे जनमान जनयुद्धको योद्धाहरू हौँ हामी पनि होइन। अनि त्यो ठाउँमा हामी पनि सहभागी भएको थियौँ। एकदमै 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 ऐतिहासिक त्यो ठाउँमा पुगेर त्यसको नजिकबाट निहाल्ने एउटा छोटो अवसर मिलो है। त्यस ठाउँको एकजना प्रत्यक्षदर्शी बुढो बुवासँग पनि हाम्रो कुराकानी एकदमै रमाइलो भएको थियो कि त्यहीँ नजिकै छिमेकी बुवा हुनुहुँदो रहेछ, अनि उहाँसँगको पनि कुराकानी छ। हजुरहरूले नछुटाइ हेरिदिनु होला है त। अनि चाहिँ हजुरहरूले हेरेर कमेन्ट पनि गर्नुहोला। कतिपय मान्छे हजुरहरूलाई त कतिलाई चाहिँ मेरो भ्युअर्सहरू हजुरहरू हुनुहुन्छ होला होइन। त्यो समय, त्यो परिस्थिति, त्यो सङ्गठनलाई मन नपराउने हजुरहरू पनि हुनुहुन्छ होला। ठिकै छ, मन परे माया गरिदिनु होला, मन नपरे पनि सुनेर साथ दिनु होला है त भन्दै त्यो भीषण जनयुद्धको एउटा मरुभूमि त्यो ठाउँ हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला भन्दै मैले त्यो भिडियो लगाएँ है त। फाइनल्ली हामी चाहिँ फर्किसकेको छौँ है गाइस। ओ हामी चाहिँ अर्कै बाटो जाँदैछौँ। अहिले चाहिँ यो ऐतिहासिक यो ठाउँमा हामीले चाहिँ लडाइँ पनि लडेका थियौँ। ए यो जोडी, यो चाहिँ घोडेटारको आर्मी क्याम्प कहाँबाट देखिन्छ मजाले?
त्यहीँबाट
तपाईँ कताबाट हुनुहुन्छ? पल्लोपट्टिबाट? ल यहाँ चाहिँ हामी दुवैजना बुढाबुढी चाहिँ लडाइँ लडेका थियौँ, तर हाम्रै ठाउँ हो यो भन्ने चाहिँ मलाई के थाहा त्यतिखेर होइन, मेरै ठाउँ बन्ने रहेछ। अगाडि रोकेर अलिकति बनाऊँ ल।
म यता थिएँ,
आदेश आउँछ र कतिखेर आउँछ र फर्किने, ए हिँड्ने जाने बढ्ने भन्दा भन्दै हामी उयो घरको नजिक चाहिँ बसेको थियौँ। यो आर्क हाम्रो। तपाईँहरू कता अरे तपाईँ? ए यस्तो जमिन सहित भएको चाहिँ कहाँनिर हो?
जमिन ऊ पल्लोपट्टि
ए यता जानु मिल्दैन?
किन जानु,
जाऊँ न एकपल्ट यस्ता। साँच्चीकै ऐतिहासिक त्यो 10 वर्षे जनयुद्धको क्षणहरू यो ठाउँमा चाहिँ हामीले
चाबी निकालेन कि मैले उतै
बाइक चलाउने मान्छे यस्ता छन् गाइज, के भन्नु। चाबी चाहिँ जतिखेर त्यही छोडेर हिँड्ने अनि अर्काले लगिदियो भने के हुन्छ?
कसले लान्छ हौ?
लडेर के गर्नु भन्छ त बाउले त? लडेर के गर्नु भन्नुहुन्छ कि लगेर के गर्नु भन्नुहुन्छ?
ठाउँको बारेमा।
यो ठाउँमा चाहिँ भीषण कति सालमा हो लडाइँ लड्नु आइएको थियो, अब बाँचेर गइयो।
62। यो ठाउँलाई हेर्ने अवसर पाइँदैछ होइन। ए यो घरमा रहेछ, यो घरमा त्यो राजीव के राजीव घाइते भएर त्यहाँ लगेर थोरै बेर राखेको होइन। ए अहो ऐतिहासिक ठाउँ हो यो चाहिँ हाम्रो। बाबा रे बाबा, तल आउँदा आउँदै एकजना साथी यहाँ तल कहाँ बरको बोट ठुलो छ नि, ए त्यहीँ पो रहेछ। त्यहाँ बरको बोटमा आइपुग्नु नपाउँदै चाहिँ ग्रेनेड झ्याम भएर, ओहो गुराँस पनि रहेछ। यो आर्क चाहिँ हाम्रो, यता चाहिँ हामी थियौँ। आमामा लडाइँ लडेको ठाउँ, कसम ऐतिहासिक त्यो दिन। अहिले त सम्झिँदा साँच्चीकै मलाई त डर पो लाग्छ। त्यतिखेर चाहिँ युद्धमा आउन नपाउँदाखेरि हामी कति रुन्थ्यौँ होइन, पाइएन भने होइन बुढा। अहिले त्यो दिन सम्झिँदा साँच्चीकै डर लाग्छ। यताको मान्छेहरू छुलछुली भयो होला है। यहाँ गुराँस देख्न सक्नुहुन्छ। खै टिप्पुम टिपुम के कराउँछ? राष्ट्रिय फुल
खै छ र?
रहेछ त्यहाँ। ऊ यहाँ तल छोटो छोटो बनाउनु पर्यो। एउटा टिप्छु नि त। अब यस्तै पो थिएछ यो ठाउँ, राति राति हिँडेको ठाउँ। अहिले म कराई पनि कराउँछु। ल दिनमा आएर अवलोकन गर्न पाइयो यो ठाउँ, साह्रै खुसी लाग्यो। मेरो घर यहीँ कर्म थलो कर्म घर भए पनि तर यसरी यो ठाउँमा आएर हेर्ने अवसर चाहिँ जुरेको थिएन। हतार हतार जहिले समय छोटो सानो भएको कारणले चाहिँ हुन्थेन। चाहिँ यही खा पखेरा कन्दराहरूसँग चाहिँ लुकामारी गर्दै दुश्मनसँग धावा बोलेको ठाउँ हो यो चाहिँ हाम्रो ऐतिहासिक ठाउँ। अब हामी घरतिरै लाग्दैछौँ, रिटर्न भयौँ है त। हाम्रो महान शहीदहरूलाई, घाइते साथीहरूलाई पनि म धेरै मिस गरिराखेको छु। अनि के अरे उ थियो नि गाले भावना, भावना र म त सँगै सुतेको नि त्यो इउको त जङ्गलमा। जाडो भएर ऊ पल्लो छेउ म ओल्लो छेउ टिमको, अनि जाडो भएर लास्टमा चाहिँ उसको अँगालोमा सुतेको। भोलिपल्ट साथी यहीँ शहीद हुनुभएको थियो कि।
बाजे तपाईँ कता घर? पछि चाहिँ हाम्रो टिम यहाँ आइपुग्ने बेलामा सबै उनीहरू रेडी भइगयो क्या।
त्यो त थाहा छ। 5 बजे नै यहाँ
तपाईँ कहाँ हुनुहुन्थ्यो यहाँको लडाइँ हुँदा बुवा?
घरमा।
कुन हो तपाईँको घर?
त्यहीँ तल बुद्धि सरको घर माथिल्लोपट्टि
ए बुद्धि सर हो माथिल्लो घर,
ए
तिमीहरू बसेकै घर रहेछ नि त।
उयो
यहाँको
यहाँ मन्दिर हौ, ठुलो टिन लगाएको घर
अँ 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 अँ
त्यहीँ बसेको रहेछ उनीहरू।
हो।
अँ
अनि जमिनै त्यहीँबाट गएर मरेको त्यहाँ।
अँ
जमिन राम्रो मान्छे थियो,
जमिन त अनि त्यहीँको मान्छे हो, अब नमर्ने मान्छे मऱ्यो।
नमर्नु पर्ने मान्छे मऱ्यो।
राम्रो मान्छे नि जमिन त, धेरै सम्झाउने, धेरै भएको मान्छे।
बुझाउन सक्ने
यहाँ त्यसो भए हामीले लडाइँ लड्दा तपाईँ यहीँ हुनुहुन्थ्यो, डर लाग्यो होला होइन बुवा?
यहीँ डर लाग्यो भने पहिले त यहीँ बस यहीँ बस भने मुनिबाट है।
अँ अँ
पछि म कोही मरेको त ल्याएनन्, ती
अँ
घाइते।
घाइतेहरू सबै ल्याएर भित्र हुलेर गाते रगत चाहिँ छैन फेरि।
घाइते त त्यहाँ त कम राखेको र। अँ
उपचार गर्ने ती भित्रै हो कि मेरो त्यति बेला।
अँ अँ
अनि ए त्यो घाइते ल्याएपछि त लु तपाईँहरू माथि जानु भने माथि गएर म चाहिँ मेरो पालो सिरा कोरेर खाटामुनि पसेर टिन फेरेर छैन केही पनि, माथिबाट हाने आर्मी।
अँ अँ भेरी लाइट फ्याल्थ्यो, छ्याङ्ग उज्यालो हुन्थ्यो, सबै देखिन्थ्यो।
हो त।
अनि त्यतिखेर गुटुङ टुङ टुङ हान्थ्यो होइन।
आमा।
त तपाईँहरूले पनि खत्रै लडाइँ लड्नु भयो नि।
कहाँ अनि तपाईँको
हजुर।
त्यति बेला जमिन मर्दाखेरि म यहाँ यो बुद्धिसरको घरमा थिएँ कि, अनि त्यहाँबाट जमिन मऱ्यो भन्ने खबर आयो। मेरो त सबै भएको सामान त्यो हुन्छ नि त, खाजा चिउरा चाउचाउ सबै फ्याँकिदिएर कहाँ हो भनेर निस्केको। यहाँ उयो डाँडामा निस्केको त उ त्यहाँ परबाट टर्चले यसो हेरेर त ऊ त्यहाँ छ राडीको छोरा हान भनेर गड्डङडङ हानिदियो। मेरो पालो फेरि हाम फालेर झरेँ तलतिर, झरेर लास निकाल्नै सकिएन नि, हानेको हानेकै हाम्रो यताको
लास कता निकाल्नु, 3जना मरेछ त्यहाँनिर, एउटा के छोरी मान्छे, दुईजना, अनि जमिन एकजना अर्को जमिन अनि त्यो मेरै बारीमै मरे, बारीमै पुर्याएको थिएँ।
होस बेहोस हुन्थ्यो।
81 मिस्टेक भएको कारणले हो।
त्यो चाहिँ हाम्रो मिस्टेक भयो। अनि फेरि आउँदा आउँदै हामी रानीबास स्कुलमा थियौँ, त्यो हान्दाखेरि रानीबास स्कुलबाट यहाँ आइपुग्दाखेरि उनीहरू त सब रेडी भइगयो नि।
फेरि यहाँ माथि डाँडाबाट हान्न थालेँ क्या 5 बजे, यो माथिबाट अब उनीहरू 5 बजे रेडी भइगयो नि।
त्यस्तो भएर हार्यौँ बाजे, नत्र यहाँ यिनीहरू भगाउने,
ए शेष हुन्थे, शेष हुन्थे।
भगाइन्थ्यो हामी,
के भाग्नु होइन, के मर्थ्यो, के भाग्थे पनि।
मर्थे पनि भाग्थे पनि पक्रिन्थ्यो पनि।
मान्छे पनि त माथि त कति आएको थियो।
म त जमिन मर्दाखेरि लास्टै दुःख लाग्यो क्या। अब
मलाई त झन् कस्तो दुःख लाग्यो भने नि, भोलिपल्ट आएर हेऱ्यौँ, फेरि नजा भन्दा भन्दै आइस तेरो यति नै रहेछ भन्यो, के गर्नु,
हो
नजा भनेको नजा भनेको कति खेप सबै नजानै भनेको है, उसको मर्नु रहेछ।
ऊ मर्नु थिएछ क्या बाजे, उसलाई के भनौँ भने मलाई आउने बेलामा त्यो यहाँको मेप देखाउँदै थियो, अनि यसो सिन्काले घोचेर थाहा पाइस् ठाउँ भन्यो, यो त हाम्रो गाउँतिर जस्तो लाग्यो त दाजु भने। हेर तेरो मेरो जन्मभूमिमा जाँदैछौँ कि तैँले रगत बगाउनु पर्छ कि मैले, दुईजनामा एकजना ढल्दाखेरि एकजनाले जसरी भए पनि कन्टिन्यू गर्नुपर्छ राजनीति। हाम्रो दक्षिण क्षेत्रको हामी दुईजना छौँ, त्यो गरेर हामीले चाहिँ गर्नुपर्छ भनौँ। त्यसो भन्ने बित्तिकै किन यस्तो कुरा गरेको जस्तो मलाई लागेको थियो। त्यो त छँदैछौँ नि दाजु भने यताउति। अनि आउँदा आउँदै यहाँ आउने बित्तिकै भ्लात्तै मरि त गयो। त्यो
मऱ्यो पछि मऱ्यो नि, 2 बजे 2 बज्ने बेलामा लास्टमा मऱ्यो नि।
लास्ट मिनटमा। तर उसले चाहिँ के गर्यो भने जबरजस्ती नै गर्नु खोज्यो क्या, त्यो गर्ने सम्भावनै थिएन नि।
जबरजस्ती नगर्ने हो नहुने क्या। त्यही त यहाँ मेरो घरबाट नि निक्ले, नजानु नजानु भनेर ढिप्पी ढिप्पी गरेर चाहिँ मानेन बुढो, नमानेपछि के गर्नु।
जबरजस्ती नै गरे हो।
मैले पनि भनेँ जमिनलाई है, तपाईँ नजानु, तपाईँ नजानु न पनि भनेको मैले पनि, मैले समेत।
आइगए, अब के गर्नु। यस्तो रहेछ बाजे, काल आएपछि दिन आएपछि त्यतिकै पनि मान्छे मरिँदो रहेछ क्या।
दिन आएपछि के लाग्छ, मरिन्छ।
त्यो पछाडि पनि मैले थुप्रो लडाइँहरू लडेँ, तर मलाई गोली लागेन। त्यस्तो हुँदो रहेछ। अब मेरै छेउमा यसरी तपाईँ र म जस्तै कुद्दै गरेकोलाई यहाँ साथी मऱ्यो, यहाँ म बाँचेको छु, यता मरिरहेछ, त्यसरी भएर म चाहिँ बाँचिरहेको छु। मृत्यु चाहिँ आइ नै पुग्नुपर्ने रहेछ क्या।
आएको आएकै हो, नजानु भनेर ढिप्पी गरेको नि त, त्यो आएको दिन आएको अनि गयो नि गयो, के गर्नु।
हो लु जाऊँ।
तर बाँचेको भए पनि केही ठुलै मान्छे हुने नि,
हुने हुने मान्छे। अहिले सुदन चिन्नुहुन्छ?
ठुलो मान्छे किन चिन्ने, यहाँ आएर मसँग कति खेप औँलो मारेर हिँडेको,
सुदनको ठाउँ यो पाउँदैन थियो जमिन भएको भए, जमिनको नभएर उसले पाएको हो।
कहाँ पाउँथ्यो। सुदनले पनि पाउँदैन थियो, शेरधनले पनि पाउँदैन थियो, जमिनले पाउँथ्यो क्या।
जमिन राम्रै मान्छे।
राम्रो मान्छे।
लु तपाईँहरू सबै हामी एकै त थियौँ नि, सहयोग सरसहयोग हाम्रो हुन्थ्यो।
म पनि त्यहीमा भएकोले बुढालाई चाहिँ नजानु नजानु भनेर ढिप्पी गरेँ मैले।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 76।
ए 76 भनेपछि त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 18 19 वर्ष अगाडि हो है? ए बढी पनि भयो।
अब अलिक बढी पनि भयो होला
62मा हो,
त्यस्तै कता। पक्नु है, 64मा।
62मा हो, 62 हो, 62मा हो।
62 होला।
ए हो 62, 62 63 64 65 6 ए होइन 62 63 64मा मेरो आमा जानुभयो।
63 64 त
ए अँ 62को हो, 62 माघ फागुन त्यस्तै जाडो महिना थियो के।
तपाईँ चाहिँ जमिनको के पर्नुहुन्छ?
भाइ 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 आफ्नै आफ्नै चाहिँ होइन, मेरो मावली दाइ हो।
आफ्नै दाइ? मावली दाइ। ए उहाँहरूको त्यो पूर्णदेवी पत्र एक्ला त्यो जमिन अझै जग्गा कति छ त्यहाँ तिनीहरूको थुप्रै छ, दिनु छ जग्गा
पेक्ला रेचक।
जाऊँ ल, लु गयौँ ल बुवा।
लो बाजे हामी गयौँ।
ल नानी।
हामी चाहिँ अलिकति यहाँ गाडी रोकेर अनि यो ठाउँतिर चाहिँ पैदल यात्रा गरेर चाहिँ यसो कैद गरौँ न भन्ने भयो, किनकि यहाँ हाम्रो चाहिँ शहीदहरू, शहीद पार्क अरे बुढा, शहीद पार्क बनाएको रहेछ कि। अनि यहाँ चाहिँ अलिकति हेरौँ न त भनेर हामी चाहिँ पस्दैछौँ। यो चाहिँ मेरो अन्डा फेरि केले खाइदिन्छ होला भनेर हामीले चाहिँ अन्डालाई पनि यतै लिएर आएको छु मैले चाहिँ है त। क्या दामी छ हौ, तर यो कसको लगानीमा बनेको अरे यो? सरकारी नै हो? ए माओवादीको पहलमा चाहिँ होइन, हाम्रा माओवादी पार्टीको पहलमा यहाँ चाहिँ शहीद पार्क, यहाँ पुरा सिँढी नै सिँढीको बाटो पनि रहेछ होइन। तर यो घुम्ने अवसर खासै हामीलाई चाहिँ मिलिरहेको छैन, टाइम पनि त्यस्तै त्यस्तै टाइट छ, के गर्नु साथी, गाह्रो छ। अनि हाम्रो यहाँ अघि देखाएँ नि मैले, यहाँ पर घोरेटार ब्यारेकको लडाइँको शहीद साथीहरूको यहाँ चाहिँ के भन्छ स्ट्याचु, सम्झना स्वरूप। ए अरूको चाहिँ यस्तो रहेछ नि। पुरा जुन जुन पार्टी जो जो जुन जुन ठाउँबाट भए पनि हाम्रो देशका शहीदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ होइन यस्तो रहेछ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ क्यारा जमिनहरूको आम्पो देख्न सक्नुहुन्छ। कसको हो कसको, यो उनै भएन नि, यो मान्छेको फलाना मान्छेको भन्ने यो उनै भएन कि। यो चाहिँ पर चाहिँ लडाइँ लड्दाखेरि सबै चाहिँ शहीद हुनुभयो, यस्तो छ है। अनि यहाँ चाहिँ कस्तो भने त्यहाँ पर लडाइँ भयो, अनि त्यस पछाडि शहादत प्राप्त गर्नुहुने साथीहरूलाई चाहिँ यहाँ लिएर चाहिँ थुपारेको होइन र, यहाँ पर चाहिँ थुपारेको थियो। अनि त्यस पछाडि यो चाहिँ कसको लास भनेर चाहिँ कसको यो समाधि भन्ने चाहिँ छुट्याउने पनि अलिक गाह्रो भएको होला सायद मलाई लाग्छ, किनकि अब त्यो धेरै दिन पछाडि त अब अलिक गाह्रो पनि हुन्थ्यो। अब सबै कहाँ कहाँको साथीहरू हुनुहुन्छ, अब यहीँको भन्ने यहीँको भए चाहिँ अब थाहा पनि हुन्थ्यो। त्यो भएको कारणले चाहिँ अनि त्यहाँ लिएर चाहिँ राख्यो। अनि यहाँ लिएर अनि हाम्रो पार्टीले नै यो होइन व्यवस्था गरेर चाहिँ यसरी चाहिँ अनि हाम्रो शहीदहरू महान शहीदहरूको समाधि यसरी बनेको छ। 1 2 3 4 5 6 7, ए कतिवटा छ हौ? 1 2 3 4 5 6 7 8 9 10 11 जना हो। 11 जना साथीहरूलाई चाहिँ यसरी राखिएको छ। यो चाहिँ शहीद पार्क भनेर चाहिँ नामाकरण गरेको छ अहिले। अनि यो डाँडा डाँडा चाहिँ पुरा एउटा यस्तो दामी बनाएको रहेछ कि त्यो कुनै दिन फेरि पनि घर आउँदाखेरि घुम्ने अवसर मिल्छ र त्यो टाइम मैले मिलाउनु पर्छ भन्ने मलाई लागिरहेको छ है त। अनि यस्तो छ, के साह्रो आत्तिएको हौ बुढा चाहिँ फेरि मलाई चाहिँ कस्तो लागिरहेछ यो ऐतिहासिक ठाउँहरू घुम्ने एकदमै होइन इच्छा थियो। अनि यो टाइम थोरै निकालेर हिँड्दा हिँड्दै चाहिँ हामीले यो कैद गऱ्यौँ। अनि गरेँ मैले, बुढा आत्तिनु हुँदैछ, धेरै काम छ आज घरमा, पूजा इधर उधर के के गर्नु छ। अनि यो परको यो ब्यारेक चाहिँ है, त्यो पर देख्दै हुनुहुन्छ नि, अलिकति जुम गरेर देखाएँ मैले त्यो ब्यारेक चाहिँ। अनि त्यहाँ भएको यसरी गरेर यहाँ व्यवस्थापन गरेको रहेछ है। हामी चाहिँ पूर्णे बजार आइसकेको अवस्था हिमालुङ होइन, यो बाटो नै लडाउनुहुन्छ।
यो पुणे बजार हामी माथि जान्छौँ। चढ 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 दबाम न। हाम्रो साकेला पार्क, धिमालुङ पार्क भन्छ क्यार, कस्तो दामी बनाएको छ नि। यहाँ चाहिँ अझै गेट बनाउँदै हुनुहुँदो रहेछ क्या, गेट जस्तै लाग्यो, गेटै होला सायद। कस्तो दामी बनाएको चाहिँ। योभन्दा मुनि चाहिँ हाम्रो घर पर्छ। अब हामी चाहिँ झर्छौँ, म चाहिँ हिँड्दै आएको, बुढो चाहिँ बाइकमा आउनुहुन्छ, अहिले लडाइँ मात्र मार्नुहुन्छ भनेर भन्यो भने अहिले रिसाउनुहुन्छ। यो आकारमा बनेको गेट रहेछ। दबाम दबाम। यहाँ पस्ने हामी, यहाँ पस्ने
भोलि आउने भने होइन,
आइन्छ कि होइन? जाँगरै चल्दैन होला, पसेर जाऊँ न, पसेर जाऊँ न।
उहाँ पर
हामी चाहिँ त्यहाँ चाहिँ नजिकै गएर अवलोकन गर्ने भयौँ हाम्रो धिमालुङ पार्क। राई संस्कार अनुसार यो सबै कुराको संरचना बनेको छ यहाँ चाहिँ। ऐसेलु पाक्दै गरेको अवस्था, फुल्दै रहेछ, फल्दै रहेछ, देख्न सक्नुहुन्छ यहाँ। यसलाई चाहिँ ऐसेलु भन्छ रे। साँच्चीकै राम्रो बनाएको छ यहाँको संरचना चाहिँ, एकदमै मलाई मनपर्छ कि। यहाँ चाहिँ 6-6 महिनामा चाहिँ साकेला नाच्ने, पूजा गर्ने, राई संस्कार संस्कृति परम्परालाई मनाउने ठाउँ, झल्काउने ठाउँ है त। यो चाहिँ चिन्डो वाबु वाबु, यो चाहिँ रकमदाताहरूको नाम होला सायद है। यहाँ चाहिँ के गर्ने भन्नु त काले, यहाँ चाहिँ के गर्ने भन्नु त, पहिले के गर्छ? नाच्ने चाहिँ यहाँ हो। ए त्यहाँ पर चाहिँ पूजापाठ
पूजापाठ पनि होइन, त्यो एउटा जस्तो हो।
होइन, मतलब पूजा त गर्छ नि त।
पूजा त जङ्गलमा नि, उहाँ पर।
ए यो चाहिँ यहाँ सहयोग गर्ने दाताहरूको नाम रहेछ नि, वाबु। देखाउनु त तपाईँको नाम।
दिपाङ हतुवागढी 3 5000
आमामा दिपाहाङ, दिपराजको नाम त दिपाहाङ। यहाँ धेरैले चाहिँ हाम्रो दिपराज ब्रोलाई चाहिँ दिपाहाङ भन्दै बोलाउनुहुन्छ नि, त्यही लेखिदिनु भएछ। कति दिएको अरे?
5000।
खतरा, साँच्चीकै आकर्षक बनाएको छ उयो चाहिँ होइन।
ऊ हाल्ने होला मार्बल,
यो मार्बल होइन हौ यसलाई।
यस्तो यस्तो हाल्ने होला।
ल यहाँ चाहिँ बबाल दामी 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 हतुवागढीको चिज। ला फोहोर भइसकेछ नि त यो त, लेउ पो पलाइहाल्दो रहेछ त थुक्क। कसले सफा गर्ने र है? वाउ, यता हेर्नु त काले। ल हामी चाहिँ यसकै नजिक आएर चाहिँ कस्तो दामी देख्नुहुन्छ यहाँको भ्यू होइन। यहाँ तल स्कुल छ, यहाँ देख्न सक्नुहुन्छ। एउटा दुईटा तिनवटा चारवटा चार ठाउँ रहेछ झर्ने। यस्तो क्या दामी बनाएको छ नि त यता। अब यहाँ एक दुईवटा फोटो खिच्नेवाला छौँ, अनि त्यस पछाडि हामी घरतिर ननस्टप झर्नेवाला छौँ होइन त बुढा? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? उसको चाहिँ जतिखेर त्यही हुन्छ, के हो त?
जन्मभूमि, आफू खेलेको हुर्केको ठाउँ रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ होइन त? अनि पूजा गर्दैन भन्नुहुँदै थियो त।
चढाउनु
ऊ यहाँ चाहिँ राईहरूको तिन चुला भन्छ नि साथीहरू होइन। यहाँ चाहिँ तिन चुलाको आकार त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ पूजा आजा हुन्छ, अलिक पर चाहिँ थान छ, त्यहाँ पूजा गरेर आएर यहाँ गर्छ, अनि त्यस पछाडि नाच्छ, अनि त्यस पछाडि चाहिँ इन्डिङ हुन्छ। यो चाहिँ कहाँबाट लिएको यो?
त्यो मन्दिरको ढुङ्गा हो, शिला ढुङ्गा।
ए शिला ढुङ्गा यहाँ देख्न सक्नुहुन्छ है। यो भित्र रहेछ के वाबु मुनि यस्तो भित्र पो राखेको रहेछ चिज त। ल आजलाई चाहिँ यति भन्दै हामी ऐतिहासिक ऐतिहासिक ठाउँहरूतिर चाहिँ बुढाबुढी घुमघामसँगै कामहरू पनि सकेर आएका छौँ। यति भन्दै भिडियो लामो भयो होला सायद, नअल्छा हेरिदिनु हुन र अहिलेसम्म जसले हेरिदिनु भयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो, आजको भ्लग हामी यहीँ इन्ड गर्छौँ होइन त बुढा? आयोवा र सायोवामा त यो मान्छेले के के चपाइराखेको छ, म कसम रिस उठेको छ नि मलाई। मान्छेको अगाडि मैले केही पनि भनेको छुइनँ, तर यहाँ मेरो 800-900 भ्युवर्सहरूको अगाडि गाली गर्दैछु होइन, गाली गर्नु होला के खाइरहेछ यहाँ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।